खास यो विश्वासको मत माग्नुको कारण के त?
अब यो उनले चाहिँ अहिले जो 76-2 को सरकार
गर्न यसको अब सिधै राजीनामा दिएको भए त हुन्थ्यो, यसो हेर्दा त अब उनले विश्वासको मत पाउने अवस्था पनि देखिँदैन।
होइन, सो त ओली नभए अब उनले 76-3 मा गएर ओलीलाई रोक्न सकिन्छ कि भन्न खोजेको हो। ठुलो दलको हैसियतले कङ्ग्रेस कहाँ सरकार बन्न गयो भने कमसेकम
त्यसो भए क्षेत्र 3लाई रोकेर क्षेत्र 2मा झार्छन्।
अब 76-2 अन्तर्गतै सरकार बन्ला। कङ्ग्रेसले कमिटमेन्ट गरिसकेको छ। अब त्यो संवैधानिक कुरा हो नि, विभिन्न व्यक्तिका विभिन्न टिका टिप्पणी आइरहेको छ। त्यसले गर्दा म संविधानविद पनि होइन, म त्यसबारे धेरै कुरा बोल्न चाहन्न। अब के अरे प्रचण्डको नियत चाहिँ ओलीलाई रोक्ने हो, सकेसम्म ओलीलाई रोक्ने,
प्रचण्ड ओलीलाई रोक्ने, ओलीलाई कुनै पनि हालतमा प्रधानमन्त्री देख्न नचाहने कारण के होला?
ओलीलाई रोक्ने हो। अब उनले अहिले सरकारबाट समर्थन फिर्ता लिए।
अहिले धोका दिएको कारणले होला।
धोका त पहिला प्रचण्डले नै ओलीलाई दियो, ओलीले अहिले दियो, सबैले सबैलाई धोका दिएका छन्। यहाँ त
हिजोको दिनहरू त प्रचण्डले सबलाई धोका दियो नै पालै पालो त, तर हिजो
होइन, यहाँ सबै नेताले सबैलाई धोका दिएका छन्, कोही चोको छ र?
भएको छ। रवि लामिछानेले पक्राउ गर्छु गर्छु भने, ठुला माछालाई पकड्छु पकड्छु भने अहिले चाहिँ ती माछाहरू खोला नै पार गरेर अर्को खोलामा पुगिसकेका छन्।
होइन, खोइ त माछालाई पक्र्छु भने तर माछा भ्याउता गर्दा गर्दै उनको 4.5 महिना बित्यो।
माछा बित्यो,
कुनै एउटा भ्रष्टाचारीलाई त पक्रन सकेनन्।
सकेनन्।
के माछा भ्याउताको कुरा मात्रै गरेर हो? उहाँले त माछा भ्याउता माछा भ्याउता माछा माछा मात्रै भन्नुभयो। कहिले कुनै माछा चिप्लो छ उम्क्यो भन्नुभयो, कोही ठुलो माछा पक्र्ने भन्नुभयो, सानो माछा ठुलो माछा भनेको के माछाको कुरा हो र? यहाँ भ्रष्टाचारीलाई पक्र्ने कुरा पो हो त। यसलाई त भ्रष्टाचारलाई हल्का रूपमा लिइदिनु भयो।
यो हजुर पार्टीमै सल्लाह नभएरै जुन एमाले पनि पार्टीमा सल्लाह भएको थिएन, न काङ्ग्रेसमा पनि सल्लाह भएको थिएन। राति 12 बजे चाहिँ जुन काङ्ग्रेसका शेरबहादुर देउवाका बुढाबुढी गएर चाहिँ जुन केपीसँग गएर कुराकानी मिलाए राति 12 बजे। यो राति 12 बजेको सहमतिमा आउनुलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो नेपाली कङ्ग्रेसका दुईजना शेरबहादुरका एकदम विश्वसनीय मान्छेहरू ले कुरा गर्दै थिए ओलीजीका मान्छेहरूसँग। त्यसमा शङ्कर पोखरेलजी हुनुहुन्थ्यो, अरू अरू मान्छेहरू थिए होइन।
त्यसको अघिल्लो दिन त केपी ओलीलाई पनि समेत थाहा थिएन, खै म यो वर्ष प्रधानमन्त्री हुन्छु होला जस्तो लाग्दैन मलाई।
होइन, थियो, उहाँलाई कुरा बाहिर नभने थियो, यो भित्रभित्र थियो, तयारी भइरहेको थियो काङ्ग्रेस र एमालेको बिच चाहिँ दोस्रो तहका।
भित्रभित्रै थियो, भित्रभित्रै चलिरहेको थियो। गगन थापाले पनि केही दिन अगाडि हामी अबदेखि जुन 84सम्म कुनै कतै सरकार ढाल्न आँखा लाउँदैनौँ, केही गर्दैनौँ भने
होइन, त्यो त राजनीतिक भाषा हो, त्यो त भन्ने होइन, त्यो त भन्नै पऱ्यो, राजनीतिक भाषा हो त्यो त भन्नेले होइन। राजनीतिक मान्छेले हामी सरकारमा जाँदैछौँ, चाँडै उ गर्छौँ, यो गभर्मेन्ट भत्काउँछु त भन्दैन नि। प्रचण्ड गभर्मेन्टको सरकारको आयु त अब अहिले अल्पमतमा परिसक्यो, विश्वास मतको लिन सक्ने त अवस्था देखिँदैन।
अल्पमतमा परिसक्यो। सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
ल नमस्ते।
हजुर सर, यो पछिल्लो राजनीति कसरी बुझ्नु भएको छ? जुन अहिले संसदका दुई ठुला पार्टी एकातिर भएका छन्, प्रचण्ड र राजसभा लगायतका केही साना दलहरू एकातिर छन्, अहिले सरकारमा छन्। जुन सरकारमा रहनुभएका अहिलेका प्रधानमन्त्री प्रचण्डज्यूले 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। के छ अब 28 गते विश्वासको मतको अवस्था के रहला? प्रचण्डजीको अबको राजनीति के होला?
अब प्रचण्ड गभर्मेन्टको सरकारको आयु त अब अहिले अल्पमतमा परिसक्यो, विश्वास मतको लिन सक्ने त अवस्था देखिँदैन।
अल्पमतमा परिसक्यो। हजुर
अब यो जो नयाँ समीकरण बन्यो यसको पछाडि अलिकति लामो कुरा विषयवस्तु छ। अब अस्ति जब उहाँले फागुन 21 गते होला जब नयाँ समीकरण बनाउनु भयो एमालेसँग, बनाएपछि एउटा के थियो भने कमसेकम भारतको पनि यो चुनावको तयारी हुँदै थियो, चुनावको तिथि मिति तोकिसकेको थियो।
हजुर।
ती चुनावको तिथि चुनाव नभइहाल्सम्म नेपालको राजनीतिक समीकरण नबदलियोस् भन्ने चाहना थियो क्यार। अनि उहाँले अपजर गर्नुभयो, किन चाहिँ गर्नुभयो त्यो पनि थाहा छैन होइन, किन कङ्ग्रेसलाई हटाएर एमालेलाई चाहिँ समीकरण गर्नुभयो, त्यसको चित्तबुद्ध जवाफ अहिलेसम्म दिएको छैन। अहिले अपजर यो कुरा जो भयो भनिन्छ नि, यो त विगत 15-20 दिनदेखि यो एक्सर्साइज भइरहेको थियो। यसले
खास यो पार्टीमै सल्लाह नभएरै जुन एमाले पनि पार्टीमा सल्लाह भएको थिएन, न काङ्ग्रेसमा पनि सल्लाह भएको थिएन। राति 12 बजे चाहिँ जुन काङ्ग्रेसका शेरबहादुर देउवाका बुढाबुढी गएर चाहिँ जुन केपीसँग गएर कुराकानी मिलाए राति 12 बजे। यो राति 12 बजेको सहमतिमा आउनुलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो नेपाली कङ्ग्रेसका दुईजना शेरबहादुरका एकदम विश्वसनीय मान्छेहरू ले कुरा गर्दै थिए ओलीजीका मान्छेहरूसँग। त्यसमा शङ्कर पोखरेलजी हुनुहुन्थ्यो, अरू अरू मान्छेहरू थिए होइन।
त्यसको अघिल्लो दिन त केपी ओलीलाई पनि समेत थाहा थिएन, खै म यो वर्ष प्रधानमन्त्री हुन्छु होला जस्तो लाग्दैन मलाई।
होइन, थियो, उहाँलाई कुरा बाहिर नभने थियो, यो भित्रभित्र थियो, तयारी भइरहेको थियो काङ्ग्रेस र एमालेको बिच चाहिँ दोस्रो तहका।
भित्रभित्रै थियो, भित्रभित्रै चलिरहेको थियो। गगन थापाले पनि केही दिन अगाडि हामी अबदेखि जुन 84सम्म कुनै कतै सरकार ढाल्न आँखा लाउँदैनौँ, केही गर्दैनौँ भने
होइन, त्यो त राजनीतिक भाषा हो, त्यो त भन्ने होइन, त्यो त भन्नै पऱ्यो, राजनीतिक भाषा हो त्यो त भन्नेले होइन। राजनीतिक मान्छेले हामी सरकारमा जाँदैछौँ, चाँडै उ गर्छौँ, यो गभर्मेन्ट भत्काउँछु त भन्दैन नि, त्यो त भाषा हो।
हजुर।
तर कुरा त भइरहेको थियो नि त सधैँभरि, बिचमा केही 10-15 दिनदेखि कुरा भइरहेको थियो, यो आजको भोलि भएको होइन। यसमा मेन कारकै प्रचण्ड छन्। जब मोदीजीको शपथ ग्रहणमा उनी इन्डिया गए, इन्डियाबाट आएपछि चाहिँ उनको जो अभिव्यक्ति आयो, उनी चाहिँ गठबन्धन फेर्ने पक्षमा थिए। अनि गठबन्धन बदल्ने ती जब थाहा पाएपछि, एमाले थाहा पाएपछि तुरन्त उनीहरू चाहिँ आफ्नो गठबन्धन आफ्नो रणनीति बदलेर काङ्ग्रेससँग आएका हुन्।
हजुर,
अनि कता कता
ए प्रचण्डजीको चाहिँ त्यो चालामाला जुन गठबन्धन फेर्ने त्यसमा चाहिँ केही शङ्का उपशङ्का जागेपछि एमाले चाहिँ उतातिर
आयो। अनि दोस्रो कुरा चाहिँ फेरि यतातिर चाहिँ गृहमन्त्रीको जुन चाहिँ यता टिकापुर काण्डमा गिरिबन्धुमा ल्याएर चाहिँ डाम्ने, उनीहरूलाई चाहिँ गरिहाल्ने, एक दिन भए पनि थुनिहाल्ने, तेजोबोध गर्ने भन्ने ती रणनीतितिर लागे। त्यो लागेको हुनाले पनि
होइन, त्यो त एउटा राम्रो काम हो नि। गृहमन्त्री मन्त्रालयमा आएपछि भ्रष्टाचारीहरूलाई त एक दिन भयो नि दुई दिन भयो नि जेल,
होइन, भ्रष्टाचारीले कारवाही गर्नु राम्रो कुरा हो, तर उनले कारवाही कहाँ गरे? स्टन्टबाजी मात्रै गरे। उनले त कारवाही गरेको भए त राम्रो कुरा नि। उनले त जति पनि स्टन्टबाजी गरे।
तर कारबाही गर्ने अगाडि प्रक्रिया अगाडि जब अगाडि बढ्दै थियो।
किन 4 महिना 15 दिनसम्म के थियो हेरेर बसेका त? फागुन 21 गतेदेखि अहिलेसम्म उनले के हेरेर बसेका त? कारवाही गर्छु भने तर कारवाही गरेनन्। खालि उनी त प्याचो पर्ने पक्षमा थिए, आफ्नो पनि रापसाप होस् अरूको पनि रापसाप हो।
खास यसलाई कसरी हेर्नु भएको छ? रवि लामिछानेले पक्राउ गर्छु गर्छु भने ठुला माछालाई पकड्छु पकड्छु भने अहिले चाहिँ ती माछाहरू खोला नै पार गरेर अर्को खोलामा पुगिसकेका छन्।
होइन, खोइ त माछालाई पक्र्छु भने तर माछा भ्याउता गर्दा गर्दै उनको 4.5 महिना बित्यो।
माछा बित्यो,
कुनै एउटा भ्रष्टाचारीलाई त पक्रन सकेनन्।
सकेनन्।
के माछा भ्याउताको कुरा मात्रै गरेर हो? उहाँले माछा भ्याउता माछा भ्याउता माछा माछा मात्रै भन्नुभयो। कहिले कुनै माछा चिप्लो छ उम्क्यो भन्नुभयो, कोही ठुलो माछा पक्र्ने भन्नुभयो। सानो माछा ठुलो माछा भनेको के हो? माछाको कुरा हो र यहाँ भ्रष्टाचारीलाई पक्र्ने कुरा पो हो त। यसलाई त भ्रष्टाचारलाई हल्का रूपमा लिइदिनु भयो,
यो हजुर, भ्रष्टाचारलाई चाहिँ प्रोत्साहन जुन भाग्ने एउटा त्यो बाटो चाहिँ जुन जुन झस्काइदिनु भयो।
दिनुभयो। अहिलेसम्म जीबी राईलाई उहाँले हिजो सदनमा चाहिँ जीबी राईलाई कहिले पक्र्ने डेट तोक्ने मान्छे आज यत्रो दिन हुँदा जीबी राई किन पक्राउ पर्न सकेन भने आफ्नै जो पार्टनर जो आफूलाई चाहिँ आरोप लागेको छ त्यसलाई त पक्रेर ल्याउन सकेन नि, उति मलेसिया भएको कुरा होइन।
जीबी
उनले हामी भोलि ल्याउँदैछौँ पर्सि ल्याउँदैछौँ, 2 दिनमा 4 दिनमा चाँडै पक्राउ पर्दैछन् भनेको मान्छे, मैले गृहमन्त्रीसँग कुरा गरिसकेँ मलेसियाको भनेर पटक पटक भनेको मान्छे आज कति दिन भयो खोइ त? एउटा जीबी राई पक्राउ पर्न सकेको छैन, एउटा ठुलो भ्रष्टाचारीको कुरा गर्ने
कतिले त यही भनिरहेछन् कि जब रवि लामिछाने गृह मन्त्रालयमा आए ती भ्रष्टाचारहरूका फाइल खोल्दै गर्दा र आर्जु भाउजू अनि देउबा लगायत अनि केपी ओलीलाई चाहिँ जुन गिरिबन्धु लगायतका भ्रष्टाचार काण्डहरूमा मुछ्दै गर्दाखेरि पक्रिने एउटा प्रक्रिया चाल्दै गर्दाखेरि अब चाहिँ हामी चाहिँ फस्छौँ भन्ने त्योबाट बच्नको लागि चाहिँ भ्रष्टाचारीहरू एक ठाउँ भएको हो भन्ने कुराहरू पनि आइरहेछन्।
होइन। त्यसो होइन, भ्रष्टाचारीलाई कारवाही उनले गर्न खोजेकै छैन, टाइमै पर्याप्त टाइम थियो, उनले त कारवाही गरेनन्। अनि गरेको भए अर्कै परिस्थिति निर्माण हुन्थ्यो, त उनले त गर्न चाहेनन्। यदि गर्न चाहेको भए त स्थिति भिन्न हुन्थ्यो नि। उनी त स्टन्टबाज मान्छे, स्टन्टबाजीमै रमाए
तपाईँले रविलाई स्टन्टबाजी मात्रै भन्नुहुन्छ,
हो। स्टन्टबाजी मात्रै उनले काम गरेको भए त देखिनु पर्थ्यो नि त, 4.5 महिनामा काम गर्न सकेनन्।
तर रवि तर यहाँ यता सुन्नु न, एमाले राजीनामा दिनुहोस् भनेर प्रधानमन्त्रीलाई भनिरहेछ होइन। प्रधानमन्त्रीज्यूले म विश्वासको मत लिन्छु भनेर राज्यसभाका केही मन्त्रीहरू राजीनामा पत्रको चिरकोटो लिएर बालुवाटार पुगे जुन, तर राज्यसभाको त्यो राजीनामा पत्रको चिरकोटो गोजीमै अड्कियो प्रचण्डको एउटै बोलीमा। किन होला? यसभित्र केही रहस्य लुकेको छ होला?
अब उनीलाई अब अर्को नयाँ सरकारमा फेरि मन्त्री सरकारमा जाने सम्भावना छैन होला। अनि एउटा स्टन्टबाजीमा उनी रमाउने मान्छे अब अहिले जाँदाखेरि नै यताको नि हुँदैन उताको नि हुँदैन भनेर प्रचण्डलाई नछोडेका हुन्। उनले कतिखेर अहिले उनलाई चाहिँ फेरि पनि गृहमन्त्री र उप प्रधानमन्त्रीको ग्यारेन्टी गर्ने पनि उनी हाम फालेर अहिले जान्छन्। उनी नगएको कुरा त्यति हो।
होइन, नजाने भनेर त भनिसक्नु भएको छ, अभिव्यक्ति दिइसक्नु।
अहिले नै भने उनलाई जाने ग्यारेन्टी भएपछि त उनी पहिला पनि अब हामी सरकारमा जानु 4 वर्षसम्म हामी काम गर्छौँ भनेको होइन र, त तुरन्त सरकारमा गए त शेरबहादुर के अरे प्रचण्ड यो कै सरकारमा पहिलोपटक जब सरकारबाट निक्लेपछि अब हामी सरकारमा जाउँ, हामी काम प्रतिपक्षको एउटा जिम्मेदार भूमिकामा निर्वाह गर्छौँ भनेको होइन, खोइ त निर्वाह भूमिका गरेको
तर जानुभयो सरकारमा।
जानुभयो, फेरि पनि जान्छन्। उनको कुरा के भयो र?
त्यसो भए तपाईँले चाहिँ यसमा चाहिँ रवि लामिछानेले जुन 84मा के अरे सरकारमा जानु भन्ने कुराहरू चाहिँ यो चाहिँ उनले एउटा राजनीतिक भाषा हो, यसलाई उनी कतिखेर जान्छन्, सत्ता पावर पछि भएपछि गएर जान्छन्।
टुङ्गो छैन हो, उनी जान्छन् सरकारमा, कतिखेर जान्छन् भन्न सकिँदैन।
हजुर, अबको राजनीति जुन अब माओवादीको जुन अबको अवस्था के रहला त?
अब माओवादी हेर्नुहोस्, अब सरकारमा गएपछि उनले विभिन्न बाधा खड्न, विभिन्न जातीय सङ्गठनलाई उचाल्न सक्छ, यो सरकारलाई डिस्ट्रिब्युसन गर्न सक्छ, संविधान संशोधनमा अवरोध खडा गर्न सक्छ।
कतिले त अब 28 गते जुन विश्वासको मत लिँदै हुनुहुन्छ यसमा पनि प्रचण्डले केही कु गर्न सक्छन् कि भन्ने कुरा आइरहेको।
अनि केही गर्न सक्दैन उनी। अब उनी चाहिँ निरीह भइसके, उनको केही अर्थ छैन।
खास यो विश्वासको मत माग्नुको कारण के त?
अब यो उनले चाहिँ अहिले जो 76-2 को सरकार
गर्नु यसको अब सिधै राजीनामा दिएको भए त हुन्थ्यो, यसो हेर्दा त अब उनले विश्वासको मत पाउने अवस्था पनि देखिँदैन।
होइन, स्वतः ओली नभए अब उनले 76-3 मा गएर ओलीलाई रोक्न सकिन्छ कि भन्न खोजेको हो। ठुलो दलको हैसियतले कङ्ग्रेस कहाँ सरकार बन्न गयो भने कमसेकम
त्यसो भए क्षेत्र 3लाई रोकेर क्षेत्र 2मा झार्छन्।
अब 76-2 अन्तर्गतै सरकार बन्ला।
कङ्ग्रेसले कमिटमेन्ट गरिसकेको छ। अब त्यो संवैधानिक कुरा हुन्, विभिन्न व्यक्तिका विभिन्न टिका टिप्पणी आइरहेको छ, त्यसले गर्दा म संविधानविद पनि होइन, म त्यसबारे धेरै कुरा बोल्न चाहन्न। अब के अरे प्रचण्डको नियत चाहिँ ओलीलाई रोक्ने हो, सकेसम्म ओलीलाई रोक्ने,
प्रचण्ड ओलीलाई रोक्ने, ओलीलाई कुनै पनि हालतमा प्रधानमन्त्री देख्न नचाहने कारण के होला?
ओलीलाई रोक्ने हो। अब उनले अहिले सरकारबाट समर्थन फिर्ता लिए, धोका त पहिला प्रचण्डले नै ओलीलाई दियो, ओलीले अहिले दियो, सबैले सबैलाई धोका दिएका छन्।
अहिले धोका दिएको कारणले होला।
यहाँ त
हिजोको दिनहरू त प्रचण्डले सबलाई धोका दियो नै पालै पालो त, तर हिजो
होइन, यहाँ सबै नेताले सबैलाई धोका दिएका छन्, कोही चोको छ र? अरूभन्दा तुलनात्मक रूपमा अलिक इमान्दार मान्छे शेरबहादुरै हुन् होइन। ओलीले पनि प्रचण्डलाई पहिलापटक जब नेकपा हुँदा दुई तिहाईको बहुमत हुँदा उनले आफ्नो सरकारको नेतृत्व पनि छोडेन, पार्टी पनि छोडेन, त्यहाँ धोका दिए।
हजुर
अनि पछिल्लो पटक सरकारमा आएर फेरि ओलीले थाहा नपाइकन समर्थन फिर्ता लिएर त्यहाँ धोका दिए। यहाँ त धोकै धोकाको खेल्न हो यो त, धोकै धोका, कसले कसलाई धोका दियो भन्नै छैन।
हजुर, यो संसदका दुई ठुला पार्टीहरू एकता हुनुको रहस्य केही छ पछाडि?
हेर्नुहोस्, अब हेर्नु, मलाई भन्नुहुन्छ भने के अरे पार्लियामेन्ट्री डेमोक्रेसीमा दुईवटा ठुला दलहरू, प्रमुख दल र प्रमुख दुईवटा ठुला दलहरू मिल्नु भनेको राम्रो अभ्यास मानिँदैन।
बाहिरी शक्तिहरूले हालिमुहाली छ केही छ भन्नु मान्नुहुन्छ?
अब काङ्ग्रेसले यो किन गर्यो होइन, यसमा पक्कै पनि एउटा प्रसिद्ध प्रचण्डले धोका दिएको कारण हुनसक्छ। अब
एउटा धोका धोका पाएकाहरू एक ठाउँमा आएपछि पर्छ,
अहिले संविधान संशोधनको कुरा उनीहरूले गरेको छ। मलाई लाग्छ संविधान संशोधन त्यति सहज छैन, होइन आवश्यकता छ तर त्यति सहज छैन, किनभने अब यो संविधानमा चाहिँ काहीँ न काहीँ धर्मको कुरालाई एड्रेस गरिएन, काहीँ काहीँ चाहिँ काहीँ न काहीँ यो समानुपातिकलाई हटाइएन, काहीँ समानुपातिको व्यवस्था गरिएन भने संविधान संशोधन गरेको अर्थ छैन।
कतिको आवश्यकता देख्नुहुन्छ तपाईँ?
उही सरकारै बनाउने मात्रै हो भने त जो बने पनि भयो, तर संविधान संशोधन त्यति सहज छैन है।
सहज छैन त्यति, दुई तिहाई त हुनुपर्छ भन्ने कुरा आइरहेछ।
छैन, दुई तिहाई त हुनुपर्छ त, दुई तिहाई त होइन, दुई तिहाई त होइन, दुई तिहाई सरकार बनाउनलाई पायो, तर संविधान संशोधनमा दुई तिहाई हुन्छ भन्ने छैन।
अब के छ, दुई तिहाई त बहुमत नै पाउला उसले?
जस्तो राप्रपा छ अहिले, उनी यो गठबन्धनमा छ, भोलि संविधानको संशोधनको कुरा गर्ने बित्तिकै उसले त्यहाँ राजा भन्न थाल्छ, राजालाई अरूले एक्सेप्ट गर्दैनन्, त्यहाँ विमति हुनसक्छ उसको। मधेसवादी दलहरूले समानुपातिक सङ्घीयताको कुरा अझ कडासँग राख्न सक्छन्, यहाँ काङ्ग्रेस एमालेको विमति हुनसक्छ, त्यसले गर्दा त्यहाँ उनीहरूको समर्थन नहुन सक्छ। सरकार बनाउने कुरामा त सामान्य बहुमत छ, दुई मत पनि दुई तिहाई पनि पुग्ला, तर संविधान संशोधनमा दुई तिहाई चाहिन्छ, त्यो पुग्न सक्दैन।
सक्दैन त्यो।
किनभने पार्टीकै आफ्ना आफ्ना इन्ट्रेस्ट छन्, विभिन्न कुरा छन्, आफ्ना आफ्ना नियम, आफ्ना नियम भन्दा आफ्ना आफ्ना मागहरू छन्, डिमान्ड छन्, कोही संहिता विरोधी छन्, कोही संहितावादी छन्, कोही के अरे यो समानुपाती राख्नुपर्छ भन्छन्, कोही पूर्ण समानुपाती भन्छन्, कोही घटाउनुपर्छ भन्छन्।
पार्टीका आफ्ना विधि विधानहरू, आफ्ना नियमहरू बनाएका छन्, मागहरू छन्। हजुर,
यी विविध कुराले गर्दा संविधान संशोधन त्यति सहज छैन, झन् अस्थिरतातर्फ गयो मुलुक।
झन् अस्थिरतातर्फ जाँदैछ भन्ने कुरा चाहिँ सङ्केत हो यो दुई ठुला पार्टीहरू मिल्दै गर्दा।
हो, पहिला संविधान संशोधन
के छ अब यो दुई ठुला पार्टीहरू मिलेर अगाडि बढ्दै गर्दा देशमा राजनीतिक अवस्था कस्तो रहला त?
होइन, राजनीतिक अवस्था त सरकार चल्ला, स्मुथली होला, त्यो कुरा आफ्नो ठाउँमा छ, तर संविधान संशोधनको कुरा गर्ने बित्तिकै चाहिँ संविधान संशोधन हुँदैन। संविधान संशोधन नहुने बित्तिकै त यथास्थिति रह्यो नि।
यसको समयावधि कतिसम्म टिक्ला? टिक्ला टिक होइन, एउटा दुई ठुला पार्टी अब दुइटै बाग बाग भए त अब अलिक।
यो होइन, सरकार एक वर्ष त टिकिहाल्छ नि, त्यसपछि अब 2 वर्षमा नेतृत्व ह्यान्डओभर गर्ने भनेको छ, 2 वर्ष भनेको लामो समय हो राजनीतिमा।
अब यहाँ त के भन्यो भने काङ्ग्रेसले के भनिरहेको थियो भने तपाईँ चाहिँ पहिला प्रधानमन्त्री खानुहोस्, त्यसपछि चाहिँ 2 वर्ष तपाईँ लिनुहोस्, त्यसपछि निर्वाचन नहुन्जेलसम्म हामी लिन्छौँ भन्दै गर्दा अहिलेको अवस्थामा त अब प्रचण्डजीले यता राजीनामा नदिने र अब नियमअनुसार र संविधान अनुसार नै अगाडि बढ्दै गर्दा त अब संविधानमा चाहिँ अब संसदमा जुन ठुलो पार्टी हो त्यसैको अब प्रधानमन्त्री हुने त्यो नियम छ।
होइन, 76तिर त्यो मैले
अब चाहिँ उता काङ्ग्रेसको प्रधानमन्त्री भए त यता एमाले पनि त रुष्ट होला नि।
होइन, त्यो त अब संवैधानिक व्याख्या छ, अहिले चाहिँ कङ्ग्रेसको कमिटमेन्ट छ, अब भविष्यमा के हुन्छ म भविष्यमा थाहा होला, अहिलेलाई त्यसबारे म कमेन्ट गर्न चाहन्न। अब त संविधान संशोधन चाहिँ त्यति सहज छैन, त्यति मात्रै हो। यही संविधान संशोधनको कुरा लिएर पार्टी अहिलेका जो गठबन्धन जोडिएका छन् नि, यिनको बिच एउटा कन्फ्रन्टेसन सुरु हुन्छ र यो सरकार टुट्छ।
ठिक
संविधान संशोधनकै विषय लिएर सरकार यो गठबन्धनमा कन्फ्रन्टेसन सुरु हुन्छ, द्वन्द्व सुरु हुन्छ, त्यहाँ हेरिराख्नुहोस्, हुन्छ, द्वन्द्व सुरु हुन्छ।
द्वन्द्व सुरु हुन्छ त्यहाँभित्र। कतिले भन्दैछन् प्रचण्डले अब राजा पनि ल्याउँछन् भन्ने कुरा आएको।
कहाँ राजा आउनु, राजा कहाँ आउनु, राजा आउनु अब त्यो त यी सब हावादारी कुरा नगरौँ, राजा साजा कोही
हिजोका दिनमा राजा फाल्ने चाहिँ प्रचण्डले नै फालेका थिए, फेरि ल्याउने चाहिँ तिनीहरूले ल्याउँछन् भन्ने कुराहरू गर्छन् त नि।
होइन, हावादारी कुरा नगर्नु, राजा आउनेसम्म कुनै त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। अब यो आकाश खस्छ भने, आकाश खस्छ भने जस्तो कुरा हो
होइन, किन उनले प्रचण्डजीले चाहिँ किन 28 गतेसम्म चाहिँ उहाँले रोकेर अट्काइदिनु भयो होला त?
होइन त्यो त। अब
होइन, उहाँले केही न केही त उहाँ एउटा चतुर खेलाडी मानिन्छ राजनीतिमा चाहिँ।
होइन, चतुर खेलाडी भने उनको खेलाडी देखिहालिन्छ
अहिलेसम्म उहाँ चाहिँ जुन 62-63देखि आन्दोलनको पछि लगतै चाहिँ उहाँ सत्ता बाहिर त बस्नै चाहनुहुन्न।
होइन, सत्ता बाहिर बस्न जानुहुन्न, अब परिस्थितिले सत्ता बाहिर पुर्यायो, अब सत्ता बाहिर बस्नै पऱ्यो भने सत्ता बाहिर पुर्यायो
अब के सत्ता बाहिर त बस्ने अवस्था त्यो त अन्तिम अवस्था देखिया छ, तर पनि अब केही न केही गर्नुहुन्छ कि भन्ने सङ्केत चाहिँ।
होइन, केही गर्नुहुन्न उहाँ। अब सबक चाहिँ त्यहाँ के अरे बालुवाटारबाट चाहिँ उहाँको घर छ जो घरबेटीको कता ठेकेदारको घरमा बस्थे, कतातिर गएर बस्छन्, अन्त जता लाए पनि लाग्छन्।
अब चितवनतिर लाग्ने,
उनको अब चितवनमा पनि चुनाव लड्ने ठाउँ छैन। अब के अरे काठमाडौँबाट चिरा पुगे, चिराबाट चाहिँ कता पुगे, अहिले चाहिँ गोर्खा पुगेका छन्, गोर्खाबाट कहाँ पुग्ने अर्को पटक टुङ्गो छैन,
अब माओवादीको भविष्य छैन अब।
भविष्य छैन। यो पार्टी अब के अरे पछि बिस्तारै चाहिँ लिक्विडेसनमा जान सक्छ यो पार्टी।
ठिक छ, उसो त हामी अन्तिममा छौँ, हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
ठिकै छ। अब अहिले चाहिँ बाढी पहिरोको मौसम छ, सबैले सतर्कता अप्नाउँ, झन्झनको क्षतिबाट हुनबाट जोगियौँ, यही नै हो मेरो अहिलेको समयमा।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल त मेरो पनि तपाईँलाई धन्यवाद छ, आफ्नो विचार राख्ने मौका दिनुभयो।
हस्।